सो नमस्ते सम्पूर्णमा। आजबाट हामी चाहिँ अनुपात र समानुपात पढ्न गइरहेका छौँ। अनुपात र समानुपात चाहिँ तपाईको यो टपिक पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। हामी चाहिँ म्याथ सेसन जहिले पनि ऱ्यापिड रिभिजन जस्तो हामी गर्छौँ। म क्वेसन लेखाएको लेखाइ हैन, सल्भ गरेको गरेकै गर्छु। तपाईँ पनि के गर्नु होला भने कपी कलम हातमा राखेर दनादन म लेखाउँदै जान्छु, तपाईँ सल्भ गर्दै गर्नु होला। एउटा चाहिँ के प्रतिज्ञा छ भन्दा, के इन्स्योर गराउन चाहन्छु भन्दा, तपाईँले चाहिँ मैले लेखाएको क्वेसन, मैले गरेको सल्भ तपाईँले गर्दै जानुभयो भने तपाईँको एउटा पनि छुट्दैन। किनभने म इम्पोर्टेन्टहरू पनि गराइराखेको छु र जुन जुन लोकसेवा आयोगले समेटेको छैन त्यो च्याप्टरबाट त्यो पनि गरिरहेको छु। सो अब हामी सुरु गरिदिइहालौँ अनुपात र समानुपात। अनुपात र समानुपात। अनुपातलाई चाहिँ हामी रेसियो भन्छौँ, रेसियो र प्रोपोर्सन, रेसियो र प्रोपोर्सन, रेसियो र प्रोपोर्सन, ठिक छ। रेसियो र प्रोपोर्सनबाट पहिलो क्वेसन लेख्नु होला। दुई सङ्ख्याका अनुपात क्रमशः 5:11 छ। दुई सङ्ख्याका अनुपात 5:11 छ। दुई सङ्ख्याका अनुपात, दुई सङ्ख्याका अनुपात 5:11 छ। 5:11 छ, 5:11 छ। दुई सङ्ख्याको अनुपात 5:11 छ भने छ र ती सङ्ख्याको फरक 42 भए ती सङ्ख्याहरू कति रहेछ? ती सङ्ख्याका फरक 11 भए, ती सङ्ख्याका फरक 11 भए ती सङ्ख्याहरू कति रहेछन्? ती सङ्ख्याहरू कति रहेछन्? ती सङ्ख्याहरू कति रहेछन्? ती सङ्ख्याहरू कति रहेछन्? यो सिस्टममा के भएको हो? एउटा कलर चुज गर्दा नि अर्को कलर आउँछ। ओके, सो यसलाई हामी सल्भ गरौँ, यसलाई हामी सल्भ गरौँ। सल्भ सोलुसन गर्नु होला। यहाँ लेख्नु होला, यहाँ ती दुई सङ्ख्याका अनुपात 5:11 छ अरे हैन, र ती सङ्ख्याको फरकहरू चाहिँ 11 भए ती सङ्ख्याहरू कति रहेछ? 11 नै हो, 42 भए फरक 42 भए ती सङ्ख्याहरू कति रहेछन्? सो सोलुसन गर्दा चाहिँ यहाँ चाहिँ मानौ दुई सङ्ख्याको अनुपात, सो यसरी सल्भ गरौँ। पहिलो सङ्ख्या बराबर 5x र दोस्रो सङ्ख्या बराबर चाहिँ 11x मानौँ, 11x मानौँ, ठिक छ। अब यति मानिसकेपछि अब चाहिँ हामी प्रश्न अनुसार लेख्छौँ, प्रश्न अनुसार लेख्छौँ। प्रश्न अनुसार हामी के लेख्छौँ? ती दुई सङ्ख्याका अनुपात 11, 5 र 11 छ हैन, ती सङ्ख्याका फरक 42 भए, फरक सोधिराखेको छ। दुई सङ्ख्याका फरक, दुई सङ्ख्याका फरक बराबर 42 भए, ठिक छ। अब यति हामीले लेखिसकेपछि चाहिँ देखिराख्नु भएको छ, ठिक छ। यति हामीले लेखिसकेपछि दुई सङ्ख्याको फरक लेखिसकेपछि फरक भनेको चाहिँ यहाँ भनेको छ 42, 5x र 11x को फरक, 5x, 11x र 5x को फरक गर्दा 42 आउने रहेछ भनेर भनेको छ। यहाँ फरक भनेको चाहिँ माइनस हुन्छ। माइनस किन हुन्छ भन्दा, माइनस किन कसरी हुन्छ भन्दा यहाँ हामी भाषाकै आधारमा हामी बुझ्नुपर्छ। म्याथमा चाहिँ फरक हुन्छ भनेर हामीले बुझ्नुपर्छ। सामान्य भाषा यो बुझाउनु पर्दैन, तपाईँलाई पनि थाहा छ होला, ठिक छ। 4 किलो आलु र 10 किलो आलु बिचको फरक कति छ भनेर सोध्यो भने अभियसली हामी भन्न सक्छौँ 6 केजी त्यहाँ घटाएका छौँ हामीले। यसरी हामी बुझौँ। ओके, सो अब अर 11बाट 5 घट्दा कति हुन्छ त? 6x equal to 42। So finally x equal to कति हुने भयो त? 42 अपन 6 र 6 सत्ते 6 सत्ते 42, 6 सत्ते 6 सत्ते 42, ठिक छ? 42 कति आउने रहेछ त? 6 सत्ते 42। सो अब हामी क्वेसनमा हेरेर एन्सर दिन्छौँ। यो दुई सङ्ख्याका फरक 42 भए ती सङ्ख्याहरूको अनुपात कति रहेछन् भनेर सोधेको छ। ती सङ्ख्याको अनुपात 5x र 11x हैन। अब 5x र 11x मा हामी भ्यालु पुट गरौँ। 5x र 11x मा हामी भ्यालु पुट गरौँ 5x र 11x मा। सो पहिलो सङ्ख्या 11x equal to पहिलो कति हामीले लेखेको छौँ? 5x हो। 5x पहिलो सङ्ख्या 5x equal to 5 into x को भ्यालु 7, 7 पञ्चे 35 र तपाईँको दोस्रो सङ्ख्या 11x equal to 11 into 7 equal to 11 सत्ते 77। So पहिलो र दोस्रो सङ्ख्या क्रमशः 35 र 77 रहेछ भनेर चाहिँ हामी लेख्छौँ, ठिक छ? सो ल अब अर्को क्वेसन लेख्नु होला, अर्को क्वेसन लेख्नु होला, अर्को क्वेसन के लेख्नु होला भन्दा अर्को क्वेसन लेख्नु होला, यदि 15a minus 4b, यदि 15a minus 4b, यदि 15a minus 4b is to 3a plus 2b is to 3a is to 3a plus 2b plus 2b plus 2b equal to 4:5 भए, equal to 4:5 भए, 4:5 भए a is to b को मान कति हुन्छ? A is to b को मान कति हुन्छ? कति हुन्छ? सो यसलाई सल्भ गर्दा हामी कसरी गर्छौँ? यसलाई सल्भ गर्दा हामी कसरी गर्छौँ? सो यदि 15a minus 4b is to 3a plus 2b equal to 4:5 भयो, a र b को मान कति हुन्छ? सो अब हामी सोलुसन गरौँ। यहाँ 15a minus 4b is टूको ठाउँमा हामी अपन गरेर 3a plus 2b लेख्न सक्छौँ। 3a plus 2b equal to 4:5 भनेपछि 4/5, ठिक छ। और अब चाहिँ हामी के गर्छौँ? अब हामी के गर्छौँ? ओके, अब हामी के गर्छौँ? क्रस मल्टिप्लाई गर्छौँ। 5ले हामी मल्टिप्लाई गर्छौँ। 15a minus 4b whole upon 4ले हामी कतिले गर्छौँ त? 3a plus 2b, ठिक छ। और इक्वल टु और हामी कति गर्छौँ त? 5ले 15ले गऱ्यो भने 15 पञ्चे 15 पञ्चे 75, 15 पञ्चे 75 a minus 15 चौको सरी 5 चौको 20, 20 b upon 4ले 3लाई गऱ्यो भने 4 तिया 12 a plus 4 दुनी 8 b, ठिक छ। ओके, ठिकै त छ नि, ठिक छ। यसलाई हामी बराबर नै गर्न सक्छौँ। 75 a minus 20 b equal to 12 a plus 8 b पनि हामी लेख्न सक्छौँ नि त, यो फर्ममा पनि हामी लेख्न सक्छौँ नि त, ठिक छ, ठिक छ। यसरी अब ए भएकोलाई एक ठाउँमा गरिदिउँ हामी। 75 a minus 12 a equal to 8 b, यो माइनस उतापट्टि जाँदा प्लस 20 b, ठिक छ। और अब 75बाट 12 घट्दा कति हुन्छ? 75बाट 12 घट्दा कति हुन्छ? 75 minus 12 63, 63 a equal to 20 8 28 b। So a by b equal to हामी कति लेख्छौँ त? एसँग टाँसेको उतापट्टि हुन्छ है, एसँग टाँसेको उतापट्टि हुन्छ, त्यसैले 28 बाई 63 हुन्छ, ठिक छ। सो अब 28 र 63लाई हामी कतिले काट्न सक्छौँ त? हामी 7ले काट्न सक्छौँ। 7 तिया 21, 7 चौको 28 र 7 9 63 भनेपछि 4 अपन 9 भयो। त A by B equal to 4 upon 9। So हामी तसर्थ लेखेर हामी एन्सर के लेख्न सक्छौँ? हामी एन्सर के लेख्न सक्छौँ? ए is to be को मान 4 is to कति रहेछ त? ए is to be को मान 4 is to 9 रहेछ। सो तसर्थ ए is to be को मान 4 is to 9 रहेछ। ठिक छ, बुझिराख्नु भएको छ? लेखेको लेखे, केरेको केरे, हेरेको हेरे, केरेको केरे। ठिक छ। ल अब अर्को, माइन्ड जतिसुकै डिस्टर्ब भए पनि डिस्टर्ब भएको बेलामा म्याथ पढ्नु होला। हुन त खैर डेड बडी, तर छोड्नु भएन, आफ्नो कर्तव्य गर्नुपर्छ। जतिसुकै प्रब्लम भए पनि आफ्नो कर्तव्य कर्म गर्नुपर्छ। तपाईँ चाहिँ भिडियो हेरिराख्ने बेलामा चाहिँ तपाईँ चाहिँ हेरेको हेरे गर्नु होला, केरेको केरे गर्नु होला। दिमाग जस्तो सुकै भए पनि लेखेको लेखे गर्नु होला, जतासुकै ध्यान गए पनि लेखेको लेखे गर्नु होला। ओके, सो अब अर्को म 3 नम्बरको क्वेसन लेखाउँछु। 3 नम्बरको क्वेसन लेख्नु होला। 3 नम्बरको क्वेसन लेख्नु होला। 3:5 को अनुपात भएका प्रत्येक सङ्ख्यामा 3:5 भएका 3:5 5 भएका 3:5 भएका 3:5 भएका अनुपात भएका 3:5 को अनुपात भएका अनुपात भएका प्रत्येक सङ्ख्यामा 30 जोड्दा, प्रत्येक सङ्ख्यामा 30 जोड्दा, प्रत्येक सङ्ख्यामा 30 जोड्दा, प्रत्येक सङ्ख्यामा 30 जोड्दा नयाँ अनुपात 5:7 हुन्छ भने नयाँ अनुपात 5:7 हुन्छ भने 5:7 हुन्छ भने 5:7 हुन्छ भने ती सङ्ख्या कति रहेछन्? ती सङ्ख्या कति रहेछन्? ती सङ्ख्या कति रहेछन्? ठिक छ, ठिक छ। 3:5 3:5, ठिक छ। 30 र 5:5, 30 र 5:5। अब यो क्वेसनलाई कसरी गर्ने? प्रिभियस हामीले प्र्याक्टिस गरेको जस्तै गर्दा नि हुन्छ यो क्वेसन। तपाईँ गर्न सक्नुहुन्छ अथवा हामी गर्दै जाउँ, तपाईँ आफ्नो गर्नुहोस्, म आफ्नो गर्छु, अनि अन्त्यमा मिलाउनु होला। सो यसरी लेख्नुहोस् यहाँ यहाँ। अनि अर्को कुरो, तपाईँ चाहिँ मैले क्वेसन लेखाइसक्दाखेरि तपाईँलाई आउने खालको लाग्छ अथवा मलाई ट्राई गर्नु छ भन्ने जस्तो लाग्छ भने पज गर्नु होला र आफैले पनि बनाउनु होला, त्यसपछि मसँग मिलाउनु होला, ठिक छ। त्यसरी पनि हामी जान सक्छौँ है त। सो 3:5 को पहिलो सङ्ख्या इक्वल टु 3x र दोस्रो सङ्ख्या इक्वल टु 5x मानौँ। पहिलो सङ्ख्या इक्वल टु 3x र दोस्रो सङ्ख्या इक्वल टु 5x मानौँ। अब भएका प्रत्येक सङ्ख्यामा 30 जोड्दा, अब प्रश्नअनुसार प्रत्येक सङ्ख्यामा 30 जोड्दा हैन, दुवै सङ्ख्यामा 30 जोड्दा बराबर नयाँ अनुपात चाहिँ 5:7 हुन्छ अरे, 5:7 हुन्छ अरे भनेर क्वेसनले हामीलाई भन्यो। प्रश्नले यसरी हामीलाई दियो, लिङ्क दियो। अब जोडिदिउँ न त, दुवै सङ्ख्यामा 30 जोडिदिउँ। 3x plus 30, ठिक छ, upon 5x plus 30 equal to 5 divided by 5/7। यही हैन, यही भनेको छैन, यही भनेको छ, यही भनेको छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दा क्रस मल्टिप्लाई गर्ने, 7ले 3लाई गर्ने, यसरी नै पहिले लेखिदिउँ न, 3x plus 30 equal to 5ले 5x plus 30 और 7 तिया 21x equal to 7 तिया 21 भनेको 210 इक्वल टु 5 पञ्चे 25x plus 5 तिया 15 150, ठिक छ। और 21 र 210लाई जो सरी एक्स भएकोलाई चाहिँ एक ठाउँ गरिदिउँ न हामी 25x। So 21 यसरी गरौँ, 210 माइनस 150 इक्वल टु 25x, यतापट्टिको प्लस उतापट्टि गएर माइनस 21x, ठिक छ। अब 210बाट 150 घट्दा कति हुन्छ? 210बाट 150 घट्दा 60, कति हुने रहेछ त? 60 इक्वल टु 25बाट 21 घट्दाखेरि चाहिँ 4x। So हामी x equal to 60 upon 4, तसर्थ x equal to 4 एकान 4, 2 उब्रियो 20 भयो, 4 पञ्चे 20 भनेपछि 15 चौको 60 भनेपछि हाम्रो x को भ्यालु कति आयो त? 15। अब x को भ्यालु 15 आइसकेपछि हाम्रो क्वेसन पढौँ। हाम्रो क्वेसनले के भनिरहेको छ हामीले कि 5 7 6 भने ती सङ्ख्या कति रहेछन् भनेपछि ठ्याक्कै ती सङ्ख्या अब पहिलो सङ्ख्या लेखौँ ल। पहिलो सङ्ख्या बराबर कति थियो त? 7x कति थियो? पहिलो सङ्ख्या 3x र 5x हो, 3x र 5x, 3x equal to 3 into 15 तिया भनेपछि 15 तिया 45 पहिलो सङ्ख्या, र दोस्रो सङ्ख्या इक्वल टु 5x equal to 5 into 15 equal to 15 पञ्चे 75। So लेख्नु होला ती सङ्ख्याहरू क्रमशः 45 र 75 रहेको छ, ठिक छ। ओके, सो अब अर्को क्वेसन लेख्नु होला। अर्को क्वेसनले के भनेको छ? सङ्ख्याहरू 84 र 132बाट, सङ्ख्याहरू 84 र 132बाट, सङ्ख्याहरू 84 र 132बाट कुन साझा सङ्ख्या घटाउँदा, कुन साझा सङ्ख्या घटाउँदा, कुन साझा सङ्ख्या घटाउँदा ती सङ्ख्याको अनुपात 5:17 हुन्छ। ती सङ्ख्याको अनुपात 5:17 हुन्छ। ती सङ्ख्याको अनुपात 5:17 हुन्छ, 5:17 हुन्छ, ठिक छ। 84 132, 84 132 र 5 र 17, ठिक छ, 5 र 17। सो यो क्वेसनलाई हामी चाहिँ अब चाहिँ दिएको इन्फर्मेसनबाट चाहिँ हामीले फेरि घटाउन भनेको छ। कुन त्यस्ता सङ्ख्या छ जसलाई घटाउँदा चाहिँ हाम्रो अनुपात 5:17 हुन्छ भनेर भनेको छ। यसलाई हामी कसरी गर्छौँ हेर्नुहोस्, यहाँ लेख्नु होला, यहाँ ती सङ्ख्याहरू 84 र 132बाट, सङ्ख्याहरू 84 र 132बाट कुन साझा सङ्ख्या घटाउँदा, सो हामी लेख्छौँ ती साझा सङ्ख्या, त्यो साझा सङ्ख्या चाहिँ x मानौँ, ठिक छ। अब प्रश्नअनुसार दुइटैबाट कति घटाउँदाखेरि चाहिँ x घटाउँदाखेरि चाहिँ अनुपात 5:17 हुन्छ अरे। सो ती साझा अब लेख्नुहोस् 84 माइनस x, 84बाट पनि x घटायौँ र त्यसपछि 132बाट पनि x घटायौँ भने हाम्रो नयाँ अनुपात कति हुन्छ त? 5/17 हुन्छ, ठिक छ। यही हो क्वेसनले यही भनिराखेको छ, ठिक छ। सो अब हामी सल्भ गरौँ। इक्वेसन बनिसकेपछि सल्भ गर्नतिर लागौँ। 17ले 84लाई माइनस एक्स इक्वल टु फेरि 5ले 132 माइनस एक्सलाई और 17 इन्टु 84 गरौँ, कति आउँछ? 17 इन्टु 84 गर्नुहोस्, 17 इन्टु 84 इक्वल टु 1428 minus 17 x equal to 132ले 5लाई गरौँ, 132 इन्टु 5 660 माइनस 5 एक्स। अब 1428 माइनस 660 इक्वल टु यो माइनस 17 उता जाँदा प्लस 17 हुन्छ, 17 एक्स माइनस यो 5 एक्स, ठिक छ। अब 1428 माइनस 660, 1428 माइनस 660 गऱ्यो भने 768, 768 माइनस 17बाट 5 घट्यो, 12 5 17, 12 एक्स, ठिक छ। अब x equal to 768 divided by 12, so x equal to 768 divided by 12 गऱ्यो भने 64 आउने रहेछ, 64। सो त्यो एउटा त्यो सङ्ख्या एउटा चाहिँ 64 रहेछ, जसलाई चाहिँ जुन 64लाई चाहिँ घटाउँदाखेरि चाहिँ हाम्रो अनुपात कति बन्ने रहेछ त? 5:17 बन्ने रहेछ। यसलाई चेक गर्दाखेरि चाहिँ तपाईँ यहाँ पुट भ्यालु पनि यहाँ पनि पुट गर्न सक्नुहुन्छ, यो एक्सको ठाउँमा 64 र यो एक्सको ठाउँमा 64 राख्नुभयो भने सबै बराबर हुन्छ, ठिक छ। ओके, सो अब नेक्स्ट क्वेसन लेख्नु होला। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा 16,200लाई क्रमशः कति नम्बरको क्वेसनमा हामी पुग्यौँ? 5 नम्बरको क्वेसन। ओके, 16,200लाई क्रमशः 11:16 को अनुपातमा बाँड्दा, क्रमशः 11:16 को अनुपातमा बाँड्दा, 11:16 को अनुपातमा बाँड्दा प्रत्येक भाग कति हुन्छ? प्रत्येक भाग कति हुन्छ? ठिक छ। हामीसँग नयाँ क्वेसन आयो, प्रत्येक भाग कति हुन्छ भनेर आयो। अब यसलाई हामी सल्भ गर्दा कसरी गर्ने त? यहाँ के भनेको छ? यहाँ के भनेको छ क्वेसनले कि 16,200लाई क्रमशः 11 र 16 को अनुपातमा बाँड्दा प्रत्येक भाग कति हुन्छ? सो हामी यसरी गरौँ, यहाँ पहिलो भाग बराबर 11x र दोस्रो भाग इक्वल टु 16x मानौँ, ठिक छ। अब यति मानिसकेपछि 16,200लाई चाहिँ हामी क्रमशः बाँडिदिउँ भनेपछि पहिलो भाग र दोस्रो भाग जोड्दाखेरि प्रश्नअनुसार प्रश्नले के भनेको छ, प्रश्नले के भनेको छ भन्दा हामीलाई चाहिँ यो 16,200लाई चाहिँ यो 11x र 16x भागमा बाँड्यो भने यो दुइटैलाई जोडेर यति पुगाउनु छ भनेर भनिराखेको छ क्वेसनले। यसरी जस्तै पहिलो भाग 11x plus 16x लाई चाहिँ बराबर चाहिँ 16,200लाई भाग लाउन भनेको छ, 200। क्वेसनले यो भनेको छ, हेर्नुहोस् है, क्वेसनले के भनेको छ, 16,200लाई चाहिँ यो दुइटै भागमा बाँडिदिनलाई भनेको छ, ठिक छ। अब हामी सल्भ गरौँ कसको भागमा कति पर्छ। 11x र 16x जोड्यो भने कति हुन्छ? 7 1 1 2 27x बराबर 16,200, x equal to 16,200 divided by 27। So x equal to 16,200 divided by 27, 16,200 divided by 27 गऱ्यो भने कति आउँछ त? 600 आउने रहेछ, 600। पहिलोको भागमा कति पर्यो त? ल लेख्नुहोस्, पहिलो भाग र दोस्रो भाग। अब एक्सको भ्यालु निकालिसकेपछि त हामीलाई थाहा भयो नि त, थाहा हुन्छ नि त पहिलो भागमा कति आयो भनेर। पहिलो भाग कति रहेछ? 11x, 11x, त्यो भनेको चाहिँ के हो भन्दा 11 इन्टु 600 हो, त्यो भनेको चाहिँ के भन्दा 6600 भयो। पहिलो भागमा 6600 पर्यो। अर्को 11, अर्को चाहिँ कति रहेछ? 5x हो, 16x, 16x equal to 16 into एक्सको value 600 राख्दा चाहिँ कति भयो त? 16 छक्का 96, 96 सय। सो क्रमशः 6600 र 9600 परेको छ भनेर हामीले बुझ्यौँ। यो दुइटैलाई जोड्यो भने चाहिँ, दुइटैलाई जोड्यो भने एक्स यति पुग्छ। चेक गर्दाखेरि चाहिँ 6600 प्लस 9600 जोड्नुहोस्, हेर्नुहोस् है, 6600 प्लस 9600 इक्वल टु 16,200 पुग्यो। ठिक छ? ओके, बुझिराख्नु भएको छ? प्र्याक्टिस गर्दै जानु होला, बुझ्नुहुन्छ। प्र्याक्टिस गर्दै जानु होला, बुझ्नुहुन्छ। ओके, लेखेको लेखे, हेरेको हेरे, केरेको केरे। ए र बीका तलबका अनुपात 8:5 छ। 6 नम्बरको क्वेसन, ए र बीका तलबका अनुपात चाहिँ 8:5 छ, 8:5 छ रे। अब तिनीहरू तलबको योग 52,000 भए, तिनीहरूको तलबको योग 52,000 भए, तलबको योग 52,000 भए, तिनीहरूको योग 52,000 भए ए को तलब बी को भन्दा कति रकमले बढिरहेछ? ए को तलब बी को भन्दा कतिले बढिरहेछ? बढी रहेछ। एकचोटि म चेक गर्छु। ठिक छ? ओके, ठिक छ। सो यसलाई सल्भ गर्दा कसरी गर्ने त? यहाँ के भनेको छ, ए र बी को तलबका अनुपात चाहिँ 8:5 छ र तिनीहरूको तलबको योग 52,000 भए ए को तलब बी को भन्दा कतिले बढिरहेको छ? यसलाई सल्भ गरौँ। यहाँ ए र बी का तलबका अनुपात 8:5 रहेको छ, तलबको योग यति भयो। र ए को तलब बराबर 8x र बी को तलब बराबर 5x मानौँ। ठिक छ। अब प्रश्न अनुसार पुट गर्दै जाऊँ। प्रश्न अनुसार के भनेको छ प्रश्नले कि दुईटैको तलबको योग भनेपछि 8x plus 5x दुईटैको योग दुईटैलाई जोडेर चाहिँ कति हुने रहेछ त? 52,000 हुने रहेछ। ठिक छ, 52,000 हुने रहेछ दुईटैलाई जोड्दा। अब 8 5 11 एक्स इक्वल टु 52,000 भयो। एक्स इक्वल टु 52,000 divided by 11 भयो। एक्स इक्वल टु 52,000 डिभाइडेड बाई 11 गर्दा कति भयो त? 8 5 11 हुन्छ, 13 हुन्छ। सच्याउनुहोस् न हो मलाई पनि, हे भगवान्। 13x 13x x equal to 13। So 52,000 divided by 13 गऱ्यो भने कति आयो त? 4000। कति आयो त एक्सको भ्यालु? 4000। अब के भनेको छ कि क्वेसनले अब के भनेको छ हामीलाई कि तलबको योग 52,000 भए ए को तलब बी को भन्दा कतिले बढिरहेको छ? यसरी हेर्नुहोस्। अब ए को तलब र बी को तलब त पहिले पत्ता लगाउनु पर्यो नि त कति छ। अब ए को तलब यहाँ लेख्नुहोस्, ए को तलब बराबर 8x बराबर 8 इन्टु एक्सको भ्यालु 4000 बराबर 8 चौको 32,000। ए को तलब 32,000 रहेछ र बी को तलब बराबर 5x बराबर 5 इन्टु 4000 भनेपछि 4 पञ्चे 20,000। ठिक छ। अब ए र बी को तलब भन्दा कतिले बढिरहेको छ? अब फरक छुट्याइदिउँ।
यहाँ घटाउँदा नि हुन्छ नि त, यहाँ घटाउँदा नि हुन्छ। कति छ त? 32,000बाट 20,000 घट्दा कति हुन्छ त? 12,000, 12,000। ठिक छ, ठिक छ, 12,000। यहाँ लेखिदिउँ तसर्थ ए को तलब बी को भन्दा, ए को तलब बी को भन्दा 12,000ले बढिरहेछ, बढिरहेछ। सिम्पल, बुझ्नुभयो? ओके, सो अब नेक्स्ट क्वेसन प्र्याक्टिस गरिदिउँ। नेक्स्ट क्वेसन। ओके, यहाँ के भनेको छ कि ए र बी को तलब क्रमशः ए 52,000 भयो, यो ठिक छ। अब 7 नम्बरमा आयौँ हामी। 7 नम्बरमा के भनेको छ? 7 नम्बरमा भनेको छ कुनै रकमलाई PQRS बीच क्रमशः, कुनै रकमलाई PQRS बीच क्रमशः PQRS बीच क्रमशः PQRS बीच क्रमशः 5 9 7 4 को अनुपातमा बाँडियो। 5 9 7 4 को अनुपातमा बाँडियो, अनुपातमा बाँडियो, अनुपातमा बाँडियो, ठिक छ, अनुपातमा बाँडियो रे। अब यति बाँडिसकेपछि आरले पाएको रकम 12,600 रहेछ। आरले पाएको रकम 12,600 रहेको छ। आरले पाएको रकम 12,600 रहेछ, 12,600 रहेछ भने प्रत्येकले पाएका रकम कति रहेछ? भने प्रत्येकले पाएका रकम कति रहेछ? जसको आफ्नो सपना पुरा हुँदैन त्यसले चाहिँ अरूको सपना पुरा गर्छ अरे। त्यसैले मलाई जति मेहनत गर्नुपर्छ म गर्छु, तपाईँको नाम चाहिँ निस्किनुपर्छ है। लेख्नुहोस् है, लेख्नुहोस् है, नछोड्नुहोस्। कुनै रकमलाई PQRS बीच क्रमशः 5 9 7 4 को अनुपातमा बाँडियो र आरले पाएको रकम 16,200 रहेछ भने प्रत्येकले पाएको रकम कति रहेको छ? यसलाई चाहिँ हामी यसरी सल्भ गरौँ। यहाँ कुनै रकमलाई PQRS बीच क्रमशः यतिमा बाँडियो। सो यहाँ मानौ बाँडिसकेपछि पीले पाउने रकम बराबर 5x, क्यूले पाउने रकम बराबर 9x, आरले पाउने रकम बराबर 7x, यसले पाउने रकम 4x। अब के भनेको छ क्वेसनले? प्रश्न अनुसार अब के भनेको छ? आरले पाएको रकम 12,600 रहेको छ अरे। आरले पाउने रकम 7x बराबर कति रहेको छ अरे? 12,600, 12,600 रहेको छ अरे। अब यसलाई सल्भ गर्दा कसरी लेख्ने त? X equal to 12,600 divided by 7 आयो। X equal to 12,600 divided by 7, 600 divided by 7 गऱ्यौँ भने कति हुन्छ त? 1800, 1800। अब क्वेसनले के भनेको छ? एक्सको भ्यालु आइसकेपछि हामीसँग 5x को भ्यालु पनि आयो, सबैको भ्यालु आयो। 5 इन्टु 1800 इक्वल टु 18 पञ्चे 90। कसको सोधेको छ? सबैको सोधेको छ कि छ भने प्रत्येकले पाएका रकम कति रहेको छ? सबैको भ्यालु पुट गर्नु छ। अब प्रत्येकले 18 पञ्चे 18 चौको 72, 18 पञ्चे 90 मा दुईटा जिरो, 9000। 9000 चाहिँ पीले पायो, क्यूले चाहिँ 9 इन्टु 1800, त्यसै गरी 7 इन्टु 1800 इन्टु 4 इन्टु 1800, सबैको भ्यालु आयो, ठिक छ। गुनासो होला फेरि नबुझाइकन डाइरेक्ट बनाएको बनाइ छ, यसमा बुझाउने कुरा केही पनि छैन। क्वेसन अब एउटा साथी भइदिएको भए सजिलो हुन्थ्यो, क्वेसन टाइप गरेर स्लाइड भइदिएको भए टक्क अब लेख्थ्यौँ हामी, बुझाउँथ्यौँ, र साथी नभएको कारणले चाहिँ लेखाउँदै पढाउँदै गरिराखेको छु। यो इन्टु गर्नु होला र लेख्नु होला, अर्को क्वेसन लेख्नु होला, प्र्याक्टिस सेसन हो। ओके, अब अर्को क्वेसन, महेश, दिनेश र रमेशका उचाइहरू क्रमशः यति यति रहेको छन् र विभाजन गर्दा ल उस्तै रहेछ, यो क्वेसन छोडिदिउँ। सो आजलाई यति गरौँ, आजलाई यति गरौँ है त।